हजुर, यस्तो हाम्रो स्क्रैच प्रोग्रामिङ हुन जान्छ। एकैछिन म फेरि भयो। What coding भनेको अघि हामीले बुझ्यो, कोडिङ भनेको हामीले केही कम्प्युटरलाई गराउनु पर्यो भने हामीले कोडिङ यसरी गरिन्छौँ, हामीले इनपुट दिन्छौँ कम्प्युटरलाई यो गर्नु भनेर, अनि कम्प्युटरले हामीलाई आउटपुट दिन्छ। यही नै हो नि कोडिङ, हामीले इनपुट इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छौँ। अब अनि यहाँ के लेखाएको छ, you learn best by doing block by block. अब हजुरहरूको एजमा हजुरहरूलाई कोडिङमा अब टाइपिङ भन्दा पनि हजुरलाई सुरुमा अब बेसदेखि स्टार्ट गर्नु पर्दाखेरि हजुरलाई म सबभन्दा बेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेकै अहिलेको लागि हाम्रो स्क्रैच प्रोग्रामिङ हुन्छ। कोडिङको पार्टमा हाम्रो स्क्रैच प्रोग्रामिङ हुन जान्छ। सो यसमा स्क्रैच प्रोग्रामिङमा के हुन्छ भन्नाले ब्लक बाई ब्लक मैले हजुरहरूलाई स्क्रिनमा जुन हजुरहरूले ब्लू कलरको यता हाम्रो लेफ्ट साइडपट्टिबाट हेर्नु भएको होला होइन, त्यो चाहिँ हाम्रो ब्लक्सहरू भयो। म हजुरहरूलाई यसको बारेमा पनि अझै भन्न चाहन्छु अहिले एकछिनतिर। अनि यसमा चाहिँ के हुन्छ भन्नाले नो टाइपिङ निडेड के। अब नो टाइपिङमा हामीले टाइप गर्नु पर्दैन, जस्ट सिम्पली हामीले त्यसलाई ड्र्याग गर्यो अनि ड्रप गरिदियो के। हाम्रो कोड हुन्छ, कोडमा हामीले कोड प्यालेट भन्छ हामी त्यसलाई, हामीले त्यो कोडमा ल्याएर हामीले जस्ट पेस्ट गरिदिनु पर्ने हुन्छ, त्यति हो। अनि त्यसको अनुसार हामीले लजिक बिल्डअप लजिक हालेर अनि एनिमेसनहरू, स्टोरिजहरू, गेम्सहरू बनाउन सकिन्छ। अनि यसले गर्दा के हुन्छ भन्नाले स्क्रैच प्रोग्रामिङ सिक्दा के हुन्छ भन्दा इन्स्टेन्ट रिजल्ट्स अरे, एकैछिनमा हामीले आउटपुटहरू पाउन सक्छौँ। हामीले जस्ट सिम्पली दुई लाइनको ब्लक्सहरू हामीले ड्र्याग एन्ड ड्रप गऱ्यौँ, अनि त्यसले गर्दा हामीले यहाँ रन गऱ्यौँ भने एकैछिनमा हाम्रो रिजल्ट आउँछ, जसले गर्दा हाम्रो कन्फिडेन्स पनि बुस्टअप हुन्छ। हो कि होइन? हजुरहरू नै भन्नु त, हामीले चाँडै रिजल्ट पाएपछि केही कुराको हामीले बुस्ट हाम्रो कन्फिडेन्स बढ्छ कि बढ्दैन?
हो।
बढ्छ है।
बढ्छ।
हो हो, त्यही हो। ल अब हजुर हामी नेक्स्ट स्लाइडमा छौँ, एकैछिन है।
बुझ्दैछ?
हजुरहरूले मेरो स्क्रिन हेरिराख्नु भएको छ होइन?
छ।
मेरो स्क्रिन देखिरहेछ अगाडि?
देखिरह।
हो, ठिक छ, ठिक छ। ल अब हामी what is scratch programming भनेर सिक्छौँ। वा स्क्रैच प्रोग्रामिङ भनेको के हो भन्दाखेरि अब यहाँ के ल्याएर, Scratch is a fun and colorful programming platform where you can create their own stories, animations and games just by using blocks. अब यो भनेको के हो भन्दाखेरि अब हामीले स्क्रैच, अब हामी यहाँ हेरौँ है एकचोटि, हजुर हामी यसमा हेर्दाखेरि कति रङ, कति डिफ्रेन्ट कलरफुल त्यो छ है। हाम्रो यो वेबसाइट कति कलरफुल, हाम्रो विभिन्न विभिन्न किसिमको कलरफुल ब्लक्सहरू भयो। हाम्रो प्रोग्रामिङ प्लेटफर्म हेर्नु न, यहाँ हाम्रो क्याट पनि छ है, सबै कुरा छ होइन। त्यसैले हामी यसलाई colourful and fun programming platform भन्छौँ। हजुरहरूले चाँडै सिक्नुहुन्छ, हजुरहरूले यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन सिक्नमा, हजुरहरूले एकदम इजिली क्याचअप गर्न सक्नुहुन्छ। हजुरहरूले आफैले जब स्क्रैच प्रोग्रामिङ हजुरहरू गर्दै गर्नुहुन्छ होइन, त्यति बेला हजुरहरूले आफैमा स्टोरिज बनाउन सक्नुहुन्छ, गेम्स बनाउन सक्नुहुन्छ, एनिमेसनहरू बनाउन सक्नुहुन्छ। त्यो पनि नन टाइपिङ गरेर क्या, टाइप गर्नै पर्दैन, जस्ट ब्लक्सहरू हामीले सिम्पली ड्र्याग एन्ड ड्रप गर्यो, त्यति हो। त्यतिमै हाम्रो स्क्रैच प्रोग्रामिङमा चाहिँ हामीले स्टोरेज, गेम्स र एनिमेसन्सहरू बनाउन सक्छौँ। अब हजुरहरूलाई मैले ओभरभ्यूमा देखाउँदाखेरि यी हजुरहरूले हेर्न सक्नुहुन्छ, यो हाम्रो अब गेम भयो है। अब मैले एउटा सानो डेमो हजुरहरूलाई देखाइदिन्छु। मैले अब हेर्न सक्नुहुन्छ यो हाम्रो ब्लक्स भयो होइन। यसलाई हामी यो बिरालो जुन छ नि, यो हामीलाई स्प्राइट्स भन्छौँ। यसलाई स्प्राइट्समा अब यसलाई क्यारेक्टर जस्तै क्यारेक्टरमा यसलाई क्यारेक्टर पनि भन्दा हुन्छ, या स्प्राइट पनि भन्दा हुन्छ। एकैछिन है, म एकैछिन।
केमा कहिले गर्ने हो?
हजुर
कहिले गर्ने हो?
पहिलो
त्यो ऊ त्यो
पख पख, एकछिन, त्यसरी होइन कि, एकछिन वेट गर न, तिम्रो मोबाइलबाट देखाएर न, एकछिन वेट, पहिला हेर न।
अहिलेको लागि हामी हेरौँ मात्रै ल,
हेर मात्र एकछिन।
हजुरहरूले केही गर्नु पर्दैन, अहिले चाहिँ हामी हेरौँ मात्र। हजुरहरूलाई म पछि सिकाउँछु अहिले, हस्। अहिले हामी क्लासहरूमा सिक्छौँ ल।
हस्।
एउटा हामी एनिमेसन स्टोरी जस्तै बनाइदिउँ न त अहिलेको लागि ल। म एउटा क्विक एनिमेसन एउटा स्टोरी जस्तै बनाइदिन्छु हजुरहरूलाई। हजुरहरूले हेर्नु होला कसरी यो स्क्र्याच प्रोग्रामिङबाट हामीले एनिमेसन्सहरू बनाउन सक्छौँ, स्टोरिजहरू क्रिएट गर्न सक्छौँ। एक ल हामीले एउटा ब्याकड्रप सेलेक्ट गर्नु पर्यो। हो, अब कति राम्रो देख्यो है। अब बिरालोलाई हामीले एडिट गर्ने, हामी एउटा स्प्राइट हामी लिने है, हामी एउटा स्प्राइट लिने ल। हामीले एउटा केटीलाई लियौँ ल। अब अर्को स्प्राइटमा हामीले एभिरी भनेर लिन्छौँ। यसको क्यारेक्टरको नाम चाहिँ एभिरी रहेछ। ल कस्ट्युममा गएर म यसलाई यतातिर फर्काइदिन्छु ल। अब यसमा हामी चाहिँ अब स्टोरिजको लागि कसरी गर्ने भन्दाखेरि हामीले अब यहाँ इभेन्ट्समा जाने, इभेन्ट्समा गएर हामीले यो क्लिक, अनि त्यसपछि हामीले अब के गर्ने भन्दाखेरि अब यिनीहरूलाई स्टोरेजको लागि त अब केही डायलग्सहरू त चाहिन्छ नि त। डायलग्सहरू कसरी क्रिएट गर्दाखेरि हामीले यही ब्लक्सहरू युज गरेर क्रिएट गर्ने हो। जस्तै अब म हजुरहरूलाई एकचोटि एउटा डेमो देखाइदिन्छु कसरी क्रिएट गरिन्छ भनेर। अब मैले मोसनमा गएर मुभ 10 स्टेप गरेँ, हजुरहरूले हेर्नु है, राम्ररी हेर्नु होला। लुक्समा गएर से हेलो फर 2 सेकेन्ड। अब मैले यसलाई एडिट गरेर hi Avery, hi Avery, sorry hi Avery how are you भनेर हालेँ। How are you, hi Avery how are you. अनि एभिरीले पनि रेस्पोन्ड गर्नु पऱ्यो नि त। अब म एभिरीको स्प्राइटमा जाने, क्यारेक्टरमा जाने, अनि म पनि त्यहाँ अब एउटा अझै ल कोडहरू हामीले हेर्नु है। हामीले ब्लकलाई के गर्यौँ, ब्लकलाई यता सिम्पली ड्र्याग एन्ड ड्रप गरेर हालिदिउँ। हामीले कोड गर्नु पर्यो, गर्नु परेन नि। अब हामी सिम्पली when flag click भनेर त्यसपछि हामी यहाँ हाल्ने मुभ 10 स्टेप्स है। अनि हामीले यहाँ जाने से हेलो, यहाँ हेलो लेख्ने, हेलो। अर्कोको नाम के हो, Abby, Abby I'm fine भनेर लेख्ने, hello Abby, hello Abby I am fine. ल एकचोटि अझै हामीले यहाँ यो थिङ होम फर 2 सेकेन्ड हालिदिने, कोड लजिकले लगाउने हो कि, यतिकै त हाल्न मिल्दैन, लजिक हामी हाल्छौँ, लजिकहरू हालेर हुन्छ। वेट 1 सेकेन्ड। ल एकचोटि अब यसलाई रन गरौँ है, के हुन्छ भन्दाखेरि। ओ hi Avery how are you अरे, अनि hello Abby I am fine अरे। नत्र हामी एउटा कोडलाई यसलाई हटाइदिउँ, थिङ्क एचएम होमलाई हटाइदिन्छु है म यसलाई। एकैछिन यसलाई डिलिट गरिदिएँ मैले, यसलाई मैले यहाँ ड्रप गरिदिएँ। ल हाम्रो कोड ए अहिलेको लागि चाहिँ यति। यसरी नै हजुरहरू स्टोरेज एनिमेसनहरू बनाउन सक्नुहुन्छ। अब जस्तै कि मैले रन गरेँ है, रन गरेँ भने हेर्नु अगाडि गयो, move hi Abby how are you भन्यो, उसले पनि हाई, फेरि hi Avery how are hello Abby I am fine अरे है। यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ। म हजुरहरूलाई आफ्नो प्रोजेक्टहरूको पनि डेमो देखाउँछु है, रोक्नु। मैले एउटा गेम बनाएको हो, यो जम्बी गेम भनेर। हजुरहरूले हेरिराख्नु भएको छ होइन स्क्रिनमा सबैजनाले, भनिदिनु त
सर।
हजुर। ल हामी जम्बी गेमको भित्र
देखेको छु मैले।
हजुरहरूले यो गेम ओभर भनेर हेर्नु, यो हेरिराख्नु भएको छ, स्क्रिन भयो।
भयो।
ल यो हजुरहरूले पनि आफैले पनि गेम बनाउन सक्नुहुन्छ यस्तो गेमका। म एकचोटि खेलेर देखाउँछु है यो गेम कसरी गरिन्छ भनेर। सबभन्दा अगाडि म हजुरहरूलाई हेर्नु है, मैले यहाँ कोडहरू लेखाएको छु।
हुन्छ सर।
यो कोडहरू लेखेँ भन्दा सरी ड्र्याग एन्ड ड्रप गरेर मैले कोड लजिकले बनाएको छु। हेर्नु है, हरेक क्यारेक्टरमा आफ्नै आफ्नै कोडहरू छ है, केही गाह्रो छैन। यसमा चाहिँ छैन, यिनीहरूमा चाहिँ छ। ए यो कोडहरू भयो क्या, यिनीहरूलाई हामी कोड भन्छौँ। यो बिचमा हाम्रो कोड भयो, यता हाम्रो आउटपुट भयो। अनि अब मैले रन गर्छु है। ल let's start है, के हुन्छ हेर्नु। अब मैले यो गेम पनि खेल्न सक्छु क्या। ए हजुरहरूले पनि यो अब यो फेन्स टच गर्ने बित्तिकै गेम ओभर भनिदिँदो रहेछ। रोक्नु, म फेरि गर्छु, रोक्नु है। ल यसरी फायर गर्ने हो क्या यो गेम। यो गेमहरू हजुरले पनि आफैले बनाउँछ। ए अब जस्तै कि मैले अब छोडिदिएँ है, अब हेर्नु ल जम्बीले हाम्रो फेन्स त टच गरिदियो, अब त हाम्रो गेम ओभर सकियो। अनि हाम्रो हामीले कतिजनालाई किल गऱ्यौँ भन्दाखेरि 18जना, 18जनालाई हामीले किल गरेर छौँ। हो, हजुरहरूले पनि यस्तै यस्तै गेमहरू बनाउन सक्नुहुन्छ आफैले। हजुरहरूले खेल्नुभन्दा नि हजुरहरूले आफैले एउटा गेम बनाएर हजुरहरूले सिक्दै जाँदा बनाउँदै जाँदा हामी बनाउँदै पनि गर्ने, यस्तै यस्तै गेम्सहरू बनाउने। ल, अर्को यो गेम छ एउटा बोर्ड गेम भनेर, हजुरहरूले पनि यो बोर्ड गेम्सहरू भयो, बोर्ड गेम्सहरू बनाउन सक्नुहुन्छ आफैले। हजुरहरूले लजिकहरू लाएर, आफ्नो क्रिएटिभ माइन्डहरू लाएर हजुरहरूले आफैले गेम बनाउन पनि सक्नुहुन्छ। हेर्नु है, अब मैले एकछिन म यसलाई फुल स्क्रिन गरिदिन्छु, हजुरहरूले हेर्न सजिलो हुन्छ। ल let's start है। ल मैले ग्रिन फ्ल्याग क्लिक गरेँ। अब हामीले यस्तो यस्तो यो ढुङ्गाबाट हामीले बच्नुपर्ने हुन्छ। ल मेरो त मिस्टेक फर्स्ट टाइममा आउट भएछु म त। ल ल फेरि स्टार्ट गर्छु है एकचोटि। ल हामीले ढुङ्गाहरूबाट स्टोनहरूबाट टच हुन दिनु भएन हाम्रो बोटलाई। अनि अगाडि बढ्दै जान्छ। हाम्रो स्कोरहरू पनि हेर्नु है, स्कोरहरू चेन्ज भइरहेछ। यी हेर्नु है, हेर्नु है, होइन। अब मैले मिस्टेकली पनि मेरो बोट, मेरो मिस्टेकली पनि यो टच भयो भने मेरो सिधै गेम ओभर भनिदिन्छ क्या, स्टप भइहाल्छ गेम। यस्तो इन्टरफेस आउँछ, गेम ओभर भनेर आउँछ। यस्तै यस्तै गेमहरू हजुरले पनि आफैले पनि बनाउन सक्नुहुन्छ। स्क्रैच प्रोग्रामिङ सिक्दै जाँदा यसरी बनाउन सक्नुहुन्छ। हामी अझै पनि, मैले अझै धेरै गेमहरू पनि बनाएको छु हजुरहरूलाई देखाउनलाई। म हजुरहरूलाई अहिले देखाउँदै जान्छु, बिच बिचमा हजुरहरूलाई गेमहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गेमहरू देखाउँदै जान्छु। हजुरले बुझ्नुभयो होइन स्क्रैच प्रोग्रामिङ भनेको के हो?
Yes, sir.
बुझे।
हो, एउटा fun and colourful programming platform हो, जुनमा हजुरहरूले आफैले स्टोरिज, एनिमेसन्सहरू, गेम्सहरू बनाउन सक्नुहुन्छ just by dragging and dropping blocks है। सबैजनाले यस भनिदिनु होला नि है, सबैजना इन्टरेक्टिभ हौँ न त। ल
Yes sir. Okay.
ल ल,
Sir.
मैले पनि अब यहाँ हजुरहरूलाई ल ल के यसको फाइदाहरू के हो त स्क्रैच प्रोग्रामिङको? एकैछिन म हजुरहरूलाई ठुलो स्क्रिनमा देखाउँछु। स्क्रैच प्रोग्रामिङ कोडिङहरू गरेको फाइदाहरू के हो? पहिलोमा boost logical thinking and problem solving. हामीले अब जस्तै गेम बनाउने बेला त लजिक त चाहिन्छ होइन? लजिक चाहिने बेलामा हामीले अब बनाउँदै जाँदा बनाउँदै जाँदा हाम्रो लजिक थिङ्किङ क्यापेसिटीहरू पनि इन्क्रिज हुन जान्छ। अनि अहिलेदेखि नै हाम्रो यो लजिक थिङ्किङ क्यापेसिटीहरू इन्क्रिज भयो भने हामीलाई अब पछि क्लासहरू हामी बढ्दै जाँदा बढ्दै जाँदा हामीले आफैले के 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 इनोभेटिभ कुराहरू बनाउन सक्छौँ होइन? अनि हाम्रो प्रब्लमहरू सल्भ गर्न सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड्स अफ प्रब्लम्सहरू आइरहेको हुन्छ होइन? हामीले आफैले लजिक लाएर हो यसलाई यसरी सल्भ गऱ्यो भने यो हाम्रो प्रब्लम चाहिँ जान जान यसको सोल्युसन चाहिँ आउँछ भनेर यसरी नै स्क्रैचहरू गर्दै जाँदाखेरि हाम्रो बुस्ट हुन जान्छ। ल अर्कोमा छ के इन्क्रिज क्रिएटिभिटी एन्ड इमेजिनेसन। अब कुनै पनि गेम एनिमेसन्सहरू बनाउन जाँदा होइन, यिनीहरूमा के हुन्छ, हामीले सुरुमा सोच्नुपर्ने हुन्छ हो मैले यसलाई कार रेसिङ गेममा के के हाल्न सक्छु, एउटा अपोनेन्टको कार हाल्न सक्छु, मैले साइड साइडमा डिभाइडर हाल्न सक्छु, ठोक्यो भने एक्सिडेन्ट भयो भने गेम ओभर भन्न सक्छ होइन। यो कुराहरू हामीले सुरुमा इमेजिन गरेर नयाँ नयाँ कुराहरू ल्याएर हामीले बनाउन सक्छौँ। गेम्सहरू भयो, स्टोरिज भयो, एनिमेसन्सहरू भयो। अनि जसले गर्दा के हुन्छ भन्नाले हाम्रो इन्क्रिज क्रिएटिभिटी र इमेजिनेसनहरू इन्क्रिज हुन्छ, बुस्टअप हुन्छ है। त्यसैले हामीले कोडिङ स्क्रैचहरू अहिलेदेखि नै गर्दा एकदमै राम्रो हुन्छ। इम्प्रुभ, हजुर, ल ल, improve focus and patience. Improve focus and patience कसरी त भन्दाखेरि अब हामीले गेम्सहरू बनाइराखेको बेला जस्तै कि हजुरहरूले एउटा प्रोजेक्ट गर्नुहुँदैछ, अब प्रोजेक्टहरू गर्दै जाँदाखेरि हजुरको त सबै फोकस त्यसमै हुन्छ नि त, कसरी म यो गेमलाई अझै राम्रो बनाउन सक्छु, के गर्दा यो ठिक हुन्छ भनेर। यसले गर्दा हाम्रो फोकस एबिलिटी पनि हाम्रो इम्प्रुभ हुन जान्छ। हाम्रो पेसेन्स लेभल पनि हाम्रो जुन हामीले बनाइराखेको हुन्छ, हाम्रो ध्यान यताउता नहोस् भन्दै हामीले यसले गर्दा के हुन्छ भन्दा हाम्रो इम्प्रुभ हुन्छ क्या, पेसेन्स लेभल पनि हाम्रो इम्प्रुभ हुन्छ कोडिङ स्क्रैच गर्दाखेरि। अनि कन्फिडेन्सहरू पनि बिल्डअप हुन जान्छ। अब हजुरहरूले अहिले क्लास कोही हजुरहरू कोहीजना 3 क्लासमा हुन्छ, 4 5 6 7 8मा हुनुहुन्छ होइन? अब हजुरहरू अझै ठुलो क्लासमा जाँदै जाँदा गर्दाखेरि हजुरहरूले आफैले प्रेजेन्टेसनहरू पनि बनाउँदै जानुपर्ने हुन्छ। अनि त्यसमा गर्दाखेरि हजुरहरूले सबैको अगाडि होइन हजुरहरूले आफ्नो प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। त्यति बेला के कन्फिडेन्स त्यति बेला चाहिन्छ नि त। म अब यतिजनाको साथीहरूको बिचमा उभिरहेको छु भने त मलाई कन्फिडेन्स चाहिहाल्छ नि त। अब यो स्क्र्याच गर्दै जाँदाखेरि, हामीले कोडिङ सिक्दै जाँदाखेरि हाम्रो आफैले अहिलेदेखि नै गर्दै गयो भने हाम्रो कन्फिडेन्स पनि बिल्डअप हुन्छ क्या। अहिलेदेखिकै एजदेखि नै हाम्रो कन्फिडेन्सहरू बिल्डअप भएर हामीले पछि पनि हामीले केही कुराहरू नयाँ कुराहरू बनायो भने, कसैको अगाडि हामीले देखाउनु पर्यो भने हामीलाई नडराइकन कन्फिडेन्सली हामीले भन्न सक्छौँ कि हो हामीले यो बनाएको छु, यो यसको यस्तो लजिक छ, यस्तो छ भनेर। ल, इन्करेजेस भिजुअल लर्निङ अरे। इन्करेज भिजुअल लर्निङ, अब हामी अहिलेदेखि अब 21 फर्स्ट सेन्चुरी, हाम्रो 21 फर्स्ट सेन्चुरी टेक्नोलोजीहरू त कति अगाडि बढिसकेको छ। अब हजुरहरू पहिला सानोमा हुँदाखेरि बोर्डहरूमा पढ्नुहुन्थ्यो होइन, अहिले त हजुरहरू मेबी टेलिभिजनहरूमा स्क्रिन व्हाइट बोर्डहरूलाई हटाएर टेलिभिजन राख्दै होला, यस्तै जस्तै पछाडि छ होइन, त्यस्तै गरिराखेको होला। अब हजुरहरूले यस्तै कुराहरू अहिलेदेखि नै सिक्दै जानुभयो भने टेक्नोलोजीहरूको बारेमा आइडियाहरू हुन्छ। हजुरहरूले के हो यो सरहरूलाई पनि हजुरहरूले आफैले भन्दा हुन्छ, साथीहरूको अगाडि पनि हजुरहरूले हो यस्तो गर्दाखेरि यस्तो हुन्छ, यो टेक्नोलोजी यस्तो हो भनेर भन्न त सक्नुहुन्छ नि, हो कि होइन? हो नि? हेलो, हो त्यस्तै।
Yes sir.
ल, अनि त्यसैले हामी यस्तो गर्दाखेरि इन्करेज हुन्छौँ क्या हामी, अझै टेक्नोलोजीहरूको बारेमा नयाँ नयाँ कुराहरू हामी अझै अध्ययन गर्न सक्छौँ, बुझ्न सक्छौँ यसको बारेमा। सपोर्ट्स, अर्कोमा के छ, सपोर्ट्स स्कुल सब्जेक्ट। अब कोडिङले कसरी स्कुल सब्जेक्टहरूलाई सपोर्ट हुन्छ त, कसरी हेल्प गर्छ त भन्दाखेरि अब हाम्रो म्याथ भयो, म्याथमा त हाम्रो अब प्रब्लम सल्भ बेस्ड क्वेसन्सहरू हुन्छ होइन। अब कुनै पनि म्याथमेटिक्सहरू अब सल्भ गर्नुपर्ने हुन्छ। अब कोडिङमा के गर्दा, स्क्र्याच प्रोग्रामिङहरूमा के गर्दा हुन्छ भन्दाखेरि हामीले त्यहाँ लजिक लाउनु पर्ने हुन्छ। मैले अगाडि पनि भने हो, हामीले लजिक लाएर हामीले केही कुराहरू बनाउनु पर्ने हुन्छ। अब लजिक लाउँदाखेरि त्यहाँ अपरेटर्सहरू, अब म्याथको कुराहरू पनि आउँछ, लजिकहरू लगाइन्छ। यो कुराहरू सबै हामी कोडिङ गर्दै गर्दाखेरि सिक्छौँ। जसले गर्दा के हुन्छ भन्दाखेरि हामी स्कुल सब्जेक्टहरू भयो, जस्तै कि म्याथ भयो, साइन्स भयो, अनि अरू अरू सब्जेक्टहरू भयो, यिनीहरूमा पनि सपोर्ट हुन्छ क्या। हामीले यस्तो कुराहरू चाँडै प्रब्लम सल्भ गर्न सक्छौँ, क्रिएटिभ हुन सक्छौँ होइन। लजिक थिङ्किङ गरेर हामीले चाँडै चाँडै हाम्रो होमवर्कहरू भयो, यिनीहरूमा स्कुल सब्जेक्टहरूमा हेल्प हुने भयो। Turns screen time into productivity learning. Productivity learning भनेको के हो भन्दाखेरि प्रोडक्टिभिटी लर्निङ भनेको अहिले हामी जस्तै डेमो सेसनमा बसिरहेको छौँ, हामीले अब आउँदै आउँदै गरेको क्लासहरूमा अब पढ्दैछौँ नि होइन, नयाँ नयाँ कुराहरू बनाउँछौँ नि त। यो कुराहरू हाम्रो के भयो त भन्दा प्रोडक्टिभिटी लर्निङ भयो। हामीले स्क्रिन टाइम त हाम्रो अब यताउता यतिकै फेसबुकहरू चलाएर त भएन नि त। हामीले केही कुरा बरु नयाँ कुरा सिक्यो भने ल आज मैले यो नयाँ कुरा सिकेँ, मैले यो गएर आफ्नो मम्मी ड्याडीलाई भन्छु, मम्मी ड्याडीलाई देखाउँछु, मम्मी ड्याडीहरूले पनि त प्रेज गर्नुहुन्छ नि त, वाह आज मेरो छोराछोरीले यस्तो बनायो, यस्तो राम्रो बनायो भनेर, हो कि होइन? हो नि?
सर.
हो, सबैजनाले भनिदिनु होला नि हजुर है।
हो सर।
सर।
हजुर हजुर
अघि न हामीले तपाईँहरूको गेम हेर होइन,
हजुर हजुर
अनि हामीले पनि त गेम बनाएको बना पनि हुन्थ्यो, हुन्छ त।
हजुर हजुर हजुरहरूले पनि अब क्लासमा गर्दै क्लासहरू गर्नुहुन्छ नि जब हजुरहरूले पनि आफैले गेम बनाउन सक्नुहुन्छ क्या। नेक्ला कुराहरू यस्तै गेम्सहरू अब मैले अघि बनाएको जम्बी गेम्स थियो होइन र, जम्बी गेम्सहरू यस्तै कार रेसिङ गेम्स भयो हाम्रो, अनि अझै विभिन्न गेम्सहरू एप्पल क्याचिङ गेम्सहरू भयो, यस्तै गेम्सहरू हजुरले आफैले बनाउन सक्नुहुन्छ के, बुझ्नुभयो?
बुझ्नुभयो।
ए ल हस् हस्
बुझे।
सर।
ल हजुर।
मैले पनि जम्बी गेम सोचिरहेको थिएँ, तपाईँले पनि ठ्याक्कै जम्बी गेम बनाउनु भएछ।
ए हामी सँगै बनाउनु पर्छ नि त त्यसो भए ल।
म हजुरलाई सिकाउँछु जम्बी गेम्स कसरी बनाउने भनेर। ल
सर, म पनि सिक्ने।
हजुर, सबैजना सिक्ने, हामी सँगै सबैजना सिक्ने। ल
हस् सर।
हुन्छ सर।
ल, जम्बी गेम्स होइन, अझै ठुलो ठुलो गेम्सहरू बनाउने। मैले अब हजुरहरूलाई नयाँ नयाँ कुराहरू सिकाउने, नयाँ नयाँ कुराहरू बुझाउने होइन, यस्तै गर्नुपर्छ। रमाइलो तरिकाले, फन तरिकाले हामी सिक्ने। हजुरहरूले केही बुझ्नु भएन भने सोद्धा भइहाल्छ, म छँदैछु यहाँ सोध्न, एन्सर दिनलाई होइन। अझै केही क्वेसन सोध्नु पर्ने?
सर
हजुर
के भन्छ अरे, हामीले त्यो त स्कुलमा बढी नि टकी टकी।
हजुर हजुर, के भन्नुभएको?
हामीले त्यो स्कुलमा बढी टके।
ए, स्कुलमा गरिसक्नु भएको?
अँ गति
ए
सर,
हजुर
अनि गेममा साउन्ड हुँदैन।
हजुर, के भन्नुभएको?
साउन्ड, गेममा साउन्ड हुँदैन।
साउन्ड हुन्छ नि, साउन्डहरू पनि हामी हाल्न सिकाउने, कसरी साउन्ड हालिन्छ। अघि हजुरले जम्बी गेम खेल्ने बेला फायरिङको साउन्ड सुन्नु भएको थियो कि नै?
सुने थिएन।
होइन सर।
ए, सुन्नु भएको थिएन?
अँ।
ए, म हजुरहरूलाई म अझै अहिले एकछिनमा म हजुरहरूलाई देखाउँछु होइन, त्यति बेला हामी साउन्ड पनि सुन्ने है। ल,
हस्।
फेरि एकचोटि म देखाउँछु जोम्बी गेम्सको।
यो पछि सोध ल।
ल ल, सबैजना फेरि हेरिदिनु होला।
हुन्छ सर।
ल, म यसका अझै एकचोटि देखाउँछु। ल, हामी यही थियो होइन हाम्रो जम्बी गेम्स। हेर, यसमा साउन्ड पनि छ है, यहाँ साउन्डहरू छ है। ए, फायरिङको साउन्ड सुन्नुभयो हजुरहरूले? हेलो, हजुरहरूले साउन्ड सुन्नुभयो?
No sir.
ल, आएन? ल खै, ए
सुनेन।
अन्डा आएन।
ए खै मेबी केही होला। अब मैले एकचोटि रोक्नु है, म एकचोटि गेम खेलेर आउँछु। ल, फेरि हामी फेरि एकचोटि गो गर्छु। ल, एकचोटि गेम खेलेर हेरौँ ल, साउन्ड आउँछ कि नै। मलाई त खोइ साउन्ड आइरहेको छ,
भन्नुपर्छ नि त सरले।
हजुरहरूले सुनिराख्नु भएको छैन?
हुन्छ।
साउन्ड।
साउन्ड
आएन साउन्ड?
अँ सर, बिचमा चाहिँ आयो।
त आएन।
आएन साउन्ड है। म एकचोटि हेरेर भन्छु।
हो।
म हजुरहरूले साउन्ड पनि हाल्न साउन्डहरू पनि हाल्न सक्छु।
आएन।
हजुरहरूले आफैले साउन्डहरू पनि हाल्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। मैले हजुरहरूलाई साउन्डको पनि सिकाउँछु, कसरी साउन्डहरू हाल्ने, कसरी कसरी आफैले बोलेर पनि साउन्ड कसरी हाल्ने, त्यो कुराहरू पनि हामी सिक्छौँ। ल, मैले अर्को हामीले क्लास स्टार्ट गर्छौँ जब, त्यति बेलादेखि हामीले कसरी साउन्डहरू, स्टोरिजहरू, गेम्सहरू कसरी बनाउने सबै कुरा हामी सिक्छौँ बिस्तारै गर्दै। ल
सर।
हुन्छ सर।
ल ल ल, हामी अब फेरि स्लाइडमा हामी ल स्लाइड स्टार्ट गर्छु म। प्रेजेन्ट हजुरहरूले स्क्रिन हेरिराख्नु भएको छ है।
हो।
सर।
ल, अब अर्को स्लाइडमा के छ भन्दाखेरि why early coding matters for young learners. हजुरहरूले अहिलेदेखि नै कोडिङ किन सिक्नु पर्यो त? सबैभन्दा पहिलो कुरा यङ माइन्ड लर्न्स फास्ट अरे। भन्दाखेरि के हो भनेको हजुरहरूको उमेरमा हजुरहरूले क्याप्चर गर्ने एबिलिटी हुन्छ नि, हजुरहरूले क्याप्चर गर्ने, हजुरहरूले केही हेर्नुभयो भने हो यो कुरा यो हो भन्न सक्नुहुन्छ नि। हो, यति बेला एकदमै फास्ट हुन्छ के, माइन्ड डेभलप भइरहेको हुन्छ नि त त्यति बेला। त्यसो गर्दा हजुर चाँडै क्याप्चर गर्न सक्नुहुन्छ क्या। त्यो अहिलेदेखि नै कोडिङहरू गर्दै जानुभयो भने हजुरले चाँडै चाँडै सिक्नुहुन्छ क्या बेसहरू। हजुरको साथीहरूभन्दा पनि हजुरहरूले ओ मैले यो गेम्सहरू चाँडै सिकेँ, अब यो गेम्सहरू बनाउँछु आफैले, यो कुराहरू सिक्न सक्नुहुन्छ क्या एकदमै चाँडै। हजुरलाई साथीहरूलाई पनि देखाउँदा हुन्छ, हेर साथी मैले आज यो मैले यो सिकेर मैले यो बनाएँ भनेर देखाउन सक्नुहुन्छ नि त, होइन? अर्कोमा के छ, इन्करेजेस प्रब्लम, हजुर encourages problem solving, patience and structure thinking.
हो।
हामीले गेम
सर, हजुरको साउन्ड म्युट भयो नि त।
हेलो।
हेलो हेलो, साउन्ड आयो?
हजुर हजुर, आयो अहिले चाहिँ।
ए हजुर, अघि गेम खेल्ने बेला। ए हजुर, यहाँ हेर्नु, encourages problem solving, patience and structure thinking। कसरी त्यो हुन्छ त भन्दाखेरि हामीले अघि गेम, हाम्रो गेम हेर्नु है, मैले अघिको जम्बी गेम्स हेरौँ ल। जम्बी गेम त के छ, यहाँ कोडहरू भयो होइन, कोडहरूमा त एउटा लजिक लागेको छ नि त, वेल स्ट्रक्चर छ नि त, हेर्न सक् कतै गज्याङ गुजुङ त छैन नि त होइन, हो कि नै?
हो।
हो, यो कुराहरू हजुर, हो यो कुराहरू हजुरले सिक्नुहुन्छ।
हो।
यो कसरी यस्तो गर्दाखेरि कसरी यस्तो राम्रो चिटिक्क देखाउने, चिटिक्क बनाउने कोडहरू, यो सबै कुराहरू हजुरले सिक्नुहुन्छ बिस्तारै गर्दै जाँदा। अनि यिनीहरूले के हुन्छ भने हजुरहरूलाई सिकाउँदा, जस्तै कि यो कोड, यसमा अब यो कोडमा हेर्नुहुन्छ भने यसमा केही कुराहरू लजिक लागेको छ, हो यसरी गर्दाखेरि जस्तै लेफ्ट एरो थिच्दाखेरि गनसट चल्छ, फेरि 0.3 सेकेन्ड वेट हुन्छ, रुक्छ, त्यसपछि अझै विभिन्न लजिकहरू लागेको छ। यो कुराहरू सबै हजुरहरूले लजिक गर्दै जाँदाखेरि हजुरहरूले नयाँ नयाँ कुराहरू लजिकहरू एप्लाई गर्दै जाँदा नयाँ नयाँ कुराहरू गेम्सहरू बनाउन सक्नुहुन्छ। अनि हजुरहरूलाई पनि आफैमा इन्करेज हुन्छ क्या, हो मैले यो आज बनाएँ, म अर्को भोलिपल्ट अझै योभन्दा।
सर,
हजुर
तपाईँले जम्बी गेम बनाएको नि?
हजुर,
हो, अनि हामीले अरू गेम पनि किन नदेखाएको?
ए हजुरहरूलाई म देखाउँछु, मैले यो स्लाइड सक्छु अनि हजुरलाई म अर्को गेम पनि देखाउँछु ल।
ल।
ल ल, यो सुरुमा म कम्प्लिट गर्छु, त्यसपछि हजुरहरूलाई म अर्को स्लाइड पनि देखाउँछु, ए अर्को सरी म गेम्स पनि देखाउँछु। ल ल, boost creativity, confidence and communication। अब हजुरहरूले गेम बनाउँदै जाँदाखेरि हजुरहरूको क्रिएटिभ आइडियाहरू बुस्ट अप हुन्छ, कन्फिडेन्स लेभल अप हुन्छ। हाम्रो बिच हामी कम्युनिकेट गर्दै गर्दै जाँदाखेरि, यसरी नै बोलचाल गर्दै जाँदाखेरि हाम्रो कम्युनिकेसन पनि अझै बेटर हुन जान्छ होइन। अनि अर्कोमा के छ, safe, guided and age appropriate digital learning environment। हाम्रो जुन यो स्क्रैच प्रोग्रामिङ छ नि, जुन एमआइटी कम्पनी भन्नेले बनाएको हो, त्यो हजुरहरूकै एजको लागि बनाएको हो के, जसले गर्दा हजुरहरूको सेफ इन्भाइरोमेन्ट पाउनुहुन्छ। त्यस्तो केही पनि नराम्रोहरू हुन्छ, त्यस्तो केही पनि सिक्नुहुन्न, राम्रो राम्रो कुराहरू मात्र छ यसमा। हजुरहरूले एकचोटि आफैमा गएर पनि हजुरहरूले स्क्रैच प्रोग्रामिङ सर्च गर्ने, यहाँ गएर हेर्ने, हेर्नु कस्तो राम्रो छ होइन। किड्सहरूको लागि नै यो सबै बनेको हो क्या, स्क्रैच प्रोग्रामिङ किड्सदेखि स्टार्ट हुने हो। त्यसैले यसलाई safe, guided, age appropriate digital learning environment भनिन्छ। अर्कोमा के छ, gives them an early advantage in a world driven by technology। हजुरहरूले अहिलेदेखि नै कोडिङ सिक्दै जानुभयो भने हजुरहरूले टेक्नोलोजीहरूको बारेमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ नि त वर्ल्डहरूमा, हजुरहरूले यो कुराहरू चाँडै सिक्न सक्नुहुन्छ के। अब नयाँ नयाँ टेक्नोलोजीहरूमा केही कुरा नयाँ आयो, हो मैले आज यो बुझेँ, नयाँ टेक्नोलोजी यस्तो आउँदो यस्तो आउँदो आएको रहेछ, अब यो कुराहरू अब हामीले आफ्नो गेममा पनि लाउन सक्छौँ नि त। हो यो टेक्नोलोजी लायो भने अलि अझै गेम राम्रो बेटर बन्छ कि भनेर हामीलाई चाँडै कुरा थाहा पाइन्छ क्या। त्यसै कोडिङ अहिलेदेखि नै हजुरहरूकै एजदेखि नै सिक्दै जानुभयो भने एकदम राम्रो, एकदमै।
सर,
हजुर,
तपाईँले होइन गेम त देखाउने भनेको कहिले देखाउने सर?
अब देखाउँछु म।
ल हुन्छ।
ल ल ल, हामी अब भनेपछि ल बोर्ड गेम हेर्नु भएको होइन अघि, कि फेरि एकचोटि देखाइदिउँ? ल नि त मैले यो बोर्ड गेम पनि एकचोटि हजुरहरूलाई देखाइदिन्छु, अनि त्यसो फेरि अझै दुई तिनवटा गेम अझै छ, हजुरहरूलाई यो पनि देखाइदिन्छु। ल ल, let's start है। यो गेम हेर्नु है, हाम्रो यहाँ हेर्नु, हाम्रो यहाँ चारवटा बोर्डर भयो, ढुङ्गा भयो, लाइन्सहरू छ यसमा, अनि यो बोर्ड भयो होइन। अब let's start है, यो गेम स्टार्ट गरौँ कस्तो हुँदो रहेछ। ल यहाँ मैले ग्रिन फ्ल्याग हेरिराख्नु भएको छ, यसलाई मैले क्लिक गरेँ, ल स्टार्ट भयो हाम्रो गेम। ए हेर्नु, यस्तै गेमहरू हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ क्या, लजिकहरू लाउने मात्र हो यो गेमहरूमा। ए हेर्नु, ए कस्तो रमाइलो लाग्छ क्या गेम खेल्ने। यसमा साउन्ड पनि हाल्छु म, अहिले साउन्ड चलेको छैन होइन, साउन्ड पनि अहिले म हालेर हजुरहरूलाई म न हाम्रो अपकमिङ क्लासेसहरूमा सिकाउँछु। हेर्नु, ऊ 21 स्कोर पुगिसक्यो मेरो, ऊ खेल्दै खेल्दै हेर्नु, ल टच भइदियो, गेम ओभर।
हाम्रो बोट होइन रकसँग जब ठोकिन्छ नि त्यति बेला हाम्रो गेम ओभर हुन्छ यो गेमको लजिकमा चाहिँ। यसको मैले साउन्ड पनि हाल्छु अहिले पछितिर, अब बनाउ हजुरहरूले सिक्दै जाँदा म हजुरहरूलाई सिकाउँदै जाँदा त्यति बेला पनि। ल अर्को गेममा जाने,
हो।
ल let's go है। कार रेसिङ गेम छ अरे, हजुरहरूले त कार रेसिङ गेम खेल्नै भएको होला होइन र?
हो।
खेल्ने हो फेरि?
हो।
ल let's start है, गो गर्ने।
हो।
ल म गो गरेको। ल हाम्रो कार आयो है यहाँ। ए रोक्नु है, फेरि रोक्नु एकैछिन एकैछिन म अलि ल ल हेर्नु है कारहरू। ल हाम्रो यसमा के हुन्छ, म एकचोटि लजिक भन्छु ल यो गेमको। हाम्रो यहाँ साइडमा बिल्डिङ्सहरू भयो होइन, स्पिड छ, स्कोर छ अनि लाइफ लाइन छ। अब हजुरले एकैछिन म पज गरिदिन्छु। हेर्नु हजुरको राइटमा हेर्नु है, हाम्रो यहाँ तिनवटा हट छ नि, हेरिराख्नु भएको छ?
हो, म भनौँ यिनीहरूको 3 हर्ट्सको
हो हजुर भन्नुहोस्।
त्यो भनेको तिनवटा लाइफ हो।
हो एक्ज्याक्टली, हजुर
सबै लुज गर्यो भने गेम ओभर।
हो त्यही हो, त्यही लजिकै नै हो यसमा।
जस्तै माइनक्राफ्टमा देख्छ नि त्यो तल, त्यही हो।
हजुर हजुर यो हो त्यस्तै हो, एक्ज्याक्टली यस्तै हो। रोक्नु है, म यो प्ले गर्छु है गेम। यी हेर्नु अहिले हाम्रो तिनवटा हट छ होइन, फुल रेड छ। अब मैले एउटा कारसँग ठोकेँ, मेरो हट गयो। अझै एउटा कारसँग, ल म खेल्दै खेल्दै जान्छु ल। ल फेरि एकचोटि कारसँग मेरो दुईवटा हट गयो। अब फेरि अर्को कार, ल मेरो तिनटै लाइफ लाइन सक्यो। लाइफ लाइन सक्ने बित्तिकै के हुन्छ, के आउँछ?
किन गेम ओभर।
हो सबैले भनिदिनु नि त गेम ओभर भनेर।
सर
हजुर
सबै गेममा पनि त त्यस्तै हो, लाइफ हुन्छ नि।
हजुर हुन्छ त,
कहिलेकाहीँ 4वटा लाइफ, 6वटा लाइफ।
हजुर हजुर हुन्छ। यसमै यही आइडियाहरू हामीले लाउने हो के, नयाँ नयाँ गेम्सहरू बनाउने हो। यस्तै कोडहरू हुन्छ, हेर्नु है हाम्रो यहाँ कोडहरू छ। हामीले यही कोडहरू यहाँ ड्र्याग एन्ड ड्रप गरेर हामीले नयाँ नयाँ कुराहरू के भन्छ देखाउँछौँ, यस्तै गरिने। अब अर्को गेम एउटा लास्ट गेम हेरिदिउँ ल। यो एप्पल क्याचिङ गेम हो कि, यसमा नि कोड यी हजुरहरूले हेर्नु सक्नुहुन्छ कति लामो कोड छ।
ल।
योहरू हजुरहरूले आफै बनाउन सक्नुहुन्छ सिक्दै जाँदा हाम्रो अपकमिङ क्लासहरूमा। ल एकचोटि यो पनि हेरिदिउँ ल। यो गेमको हाम्रो एप्पल क्याचिङ गेम है, क्याचिङ गेम भनिदिउँ न योभन्दा राम्रो है।
ल।
ल let's start, go है सबैजना गो।
गो।
ल ए यसलाई खानुपर्छ क्या हामीले, ए यता यता, ए अब यसलाई खाँदै जानुपर्छ क्या। ए अब मैले यसलाई छोडिदिएँ भने हाम्रो गेम ओभर भनेर आउँछ। हो यस्तै गेम्सहरू बनाउने हो के स्क्र्याच प्रोग्रामिङबाट, बुझ्यो? सबैजना बुझ्नुभयो?
सर बुझ्नुभयो?
हजुर
सर तर अझै गेम त छ बाँकी त्यहाँ।
Yes sir.
Yes, sir.
हजुर के भन्नुभएको?
त्यहाँ अझै गेम बाँकी छ नि, कसरी?
यो गेमहरू सबै मैले देखाइदिएको त हजुरलाई, यो यिनीहरू केही होइन, यिनीहरू त जस्ट ब्ल्याङ्क्सहरू, योहरू त अघि मैले देखाउनलाई मात्र हो। यो हाम्रो एप्पल क्याचिङ गेम भयो होइन, अनि कार रेसिङ गेम पनि भयो, बोर्ड गेम पनि भयो,
ए हो। हो।
जम्बी गेम पनि भयो होइन, सब चारवटा गेम भयो होइन।
हो।
हो यस्तै कुराहरू हामी सिक्दै जाने के, अहिले हामी आउने हाम्रो अपकमिङ क्लासेसहरू छ होइन, त्यति बेला हामी सिक्ने के। ल
ल।
ल ल let's start है। अर्को चाहिँ हाम्रो के छ स्लाइडमा, ल हाम्रो क्लास स्ट्रक्चरको बारेमा हामी बुझौँ ल, के कसो हुँदो रहेछ क्लास स्ट्रक्चर। सबैभन्दा अगाडि हामीले हाम्रो जुन डे वानको क्लासहरू, हाम्रो अब क्लासहरू जुन सुरु हुन गइरहेको छ चाँडै होइन, त्यो क्लासहरूमा कसरी मैले कसरी पढाउने त भन्दाखेरि हाम्रो सुरुमा 10-15 मिनट अगाडि हामीले हिजो जे पढेको नि त्यसको रिक्याप हुन्छ। रिक्याप भन्नाले हामीले अब हिजोको क्लासमा, हिजोको एक घन्टाको साढे एक घन्टाको क्लासमा हामीले जे पढ्यौँ नि त्यो हामीले 10-15 मिनटमा हामीले त्यसलाई सम्झिन्छौँ क्या हामी के पढेको थियो हिजो, हामीले यो यो कुराहरू सबै एकचोटि रिक्याप गर्ने क्या माइन्डमा, अनि हामीले आज क्लासमा सजिलो हुन्छ भनेर। दोस्रोमा छ न्यू टपिक इन्ट्रोडक्सन। हरेक क्लासमा नयाँ नयाँ टपिकहरू आउँछ होइन, नयाँ नयाँ टपिकहरूको बारेमा बुझ्न सक्नुहुन्छ हजुरहरूले। अब अर्कोमा छ hands on activity. Hands on activity भन्नाले हामीले कुनै पनि नयाँ टपिकहरू इन्ट्रोडक्सन, जब मैले इन्ट्रोडक्सन गराउँछु नि त्यति बेला हामीले त्यो कुरालाई कसरी गर्ने त, कसरी यसलाई के भन्छ रियल प्र्याक्टिसमा ल्याउने त होइन, यो कुराहरू पनि हामी त्यति बेलै हामीले यो एक्टिभिटीहरू गरेर सिक्छौँ कि प्रोजेक्ट बेस्ड हुन्छ नि त, त्यसैले गर्दा। अनि मिनी प्रोजेक्ट बिल्डिङ, अब जस्तै कि अघि अहिले भर्खरै मैले तपाईँ हजुरहरूलाई क्याचिङ गेम देखाएको होइन, योहरू हाम्रो मिनी प्रोजेक्ट भयो हो।
हो।
यस्तै हामीहरू हरेक हप्ता हप्तामा यस्तै यस्तै गेमहरू बनाइराख्छौँ, मिनी प्रोजेक्ट गेम्सहरू बनाइराख्छौँ। अनि लास्टमा चाहिँ हजुर
सर, अरू अरू सर र टिचरहरू पनि छ।
के भन्नुभएको?
म यो क्लासमा आउँदाखेरि त टिचर देख्नु भएको नि।
हजुर
त्यो को
मै टिचर हो त नि,
यहीँको टिचर हो?
हो।
ह्याङको टिचर, म स्क्रैच प्रोग्रामिङको टिचर हो नि।
ए ल।
म हजुरहरूलाई यही गेम्सहरू कसरी बनाउने भनेर सिकाउँछु कि, बुझ्नुभयो?
टिचर हुन्छ उहाँ, छुट्टै टिचर हो नि त।
बुझ्यो।
ल ल, लास्टमा हाम्रो के छ भन्नाले क्युएनए एट the end अरे, Q&A question and answer at the end. हजुरले केही नबुझेको खण्डमा हजुरहरूले मलाई सोद्धा हुन्छ, सर मैले यो बुझिनँ भनेर। जतिखेर हामी पढाइरहेको हुन्छौँ नि त त्यति बेला सर मैले यो बुझिनँ, मलाई एकचोटि फेरि बुझाइदिनु होला, यसको भनेको के हो केही आएन, अप्ठ्यारो पऱ्यो भने म हजुरहरूलाई एक एकजनालाई सिकाउँदै गर्छु, पालै पिलो सिकाउने है। हाम्रो क्लास स्ट्रक्चर चाहिँ यस्तो हुन जान्छ। र हाम्रो क्लास चाहिँ 6:30देखि 8 PM हुन्छ क्लास है। 1.5 hours, 1.5 hours जति क्लास हुन्छ हाम्रो, बुझ्यो?
सर, बुझ्यो।
हजुर
यो भनेको के हो?
के चाहिँ
Q and A at the end.
at the end question and answer.
Voice sir.
ए।
हाम्रो अब हजुरहरूले केही लास्टमा अब एक्टिभिटी जुन गर्छौँ नि, डेली डेली एक्टिभिटीहरू, हजुरलाई केही सोध्नु पर्यो भने हामीले एउटा क्युएनए राख्छौँ, क्वेसन एन्ड एन्सर। हजुरले नत्र मैले एउटा क्विज जस्तो बनाउँछु, हजुरहरूलाई म सोध्छु आजको क्लासमा हजुरले के सिक्नुभयो त। म हजुर जस्तै कि अब हरेक अब जस्तै हजुरलाई एकजनालाई भन्छु यो के गर्नुभयो, यसरी गरेर हामी क्युएनए गर्छौँ ल, क्विज जस्तै कि।
सर,
हजुर
हाम्रो क्लास डेली हुन्छ कि ग्याप हुन्छ?
हाम्रो क्लास डेली हुन्छ एक्सेप्ट स्याटरडे, स्याटरडे हजुरहरूको छुट्टी।
सर,
हजुर
मेरो पनि त अर्को क्लास छ नि, वेस्ट विङ सेकेन्डरी स्कुल।
ए हजुरको कति बजे छुट्टी हुन्छ त?
हाम्रो 4।
हजुर 4 o'clock। हाम्रो 6:30देखि क्लास हुन्छ, 6:30 बजेदेखि क्लास हुन्छ बेलुकाको। हजुरहरू स्कुलबाट आउनु होला, खाजासाजा खानु होला, एकछिन रेस्ट गरेर अनि 6:30 बजे क्लासमा आइदिनु होला है।
ल।
सर, कति बजेसम्म हुन्छ क्लास?
हजुर हजुर
सर।
कति बजेसम्म हुन्छ क्लास सर?
शनिबार हुँदैन, शनिबार छुट्टी हजुरहरूको।
सर,
6:30।
हजुर
होइन त, अब अर्को
6 कतिसम्म हुन्छ?
एकैछिन
दिनपछि के के न्यु सिकाउने?
हो।
नयाँ सिकाउने नि, हरेक कुरा नयाँ नयाँ कुरा सिकाउने। अब जस्तै कि यही गेम्सहरू मैले हजुरहरूलाई देखाएको, यो गेम्सहरू कसरी बनाउने त नि, यो कुराहरू हामी सिक्ने के सुरु एकदमै स्क्रैच बेस पोइन्टदेखि हामी सिक्नुपर्ने हो, सिक्ने हो के। अझै कसैलाई केही सोध्नु पर्यो? छैन?
छैन सर। छैन। छैन सर।
हाम्रो क्लास 1.5 आवरको हुन्छ है, 6:30 बजेदेखि लिएर 8 बजेसम्म।
Hour and half minute.
हजुर हजुरहरूले नोट डाउन गर्नु पर्यो भने नोट डाउन पनि गर्दा हुन्छ, कपीमा लेख्दा पनि हुन्छ। फ्रम 6:30 to 8 PM भनेर
6:30 to 8।
Online class हुन्छ। ल
म लेख्दैछु।
ल हस्।
धन्यवाद लेखिदिनु भएकोमा। ल हामी अर्को स्लाइडमा जाउँ ल।
ल सर। सर,
हजुर।
अब चाहिँ कसरी गेम बनाउने भनेर
हजुर।
त्यस्तो गर्ने हो?
म
कसरी सर, फेरि त्यो कसरी फेरि
क्वेसनै आउँदैन उसको।
त्यहाँ फेरि त्यहाँ गेम भएको ठाउँमा जाउँ त फेरि।
ए फेरि जाने? हजुर, एकैछिन ल।
नेपाली बोल्न गाह्रो।
कुन गेम हेर्ने? जम्बी गेम? भन्नु।
Which one?
होइन, New one, new one होइन,
हजुर। ए new one.
You want to play the new game?
New tab, new tab.
A new tab. ल।
त्यहाँ सर्च, त्यहाँ
हजुर
पछि सिक्ने नि बेबी, अहिले छ चाहिँ
स्क्रैच प्रोग्रामिङ जाउँ त।
हजुर, लिनुहोस्।
त भन्ने
Scratch programming.
अनि त मलाई नै थाहा छ नि, मैले हिजो पनि त सिकेँ नि कसरी।
हजुर। ए हजुरले सिक्नु भएको हो?
हो, हिजो।
अनि त्यसो भए त अझै राम्रो नि, हजुरहरूले सिक्दै जानुभयो भने त अनि मलाई पनि अझै पढाउन अझै राम्रो, अझै रमाइलो हुन्छ नि, होइन र? हजुरहरूले अहिलेदेखि सिक्नु भयो भने त अनि गर्दै जानुभयो भने म पनि हजुरहरूलाई सिकाउँदै जान्छु, नयाँ नयाँ कुराहरू सिक्दै जाने हामी पनि, होइन?
हो।
हजुरहरू पनि स्क्रैच प्रोग्रामिङ के हो, के के हुँदो रहेछ भनेर यसरी गरेर सिक्नु भयो भने अझै राम्रो, होइन?
सर,
हजुर।
के भन्छ ये
अरू अरू टिचर पनि आउँछ नेक्स्ट नेक्स्ट डेमा।
स्क्रिन बनाउने सिकाइसक्यो।
एकछिन नगर्नु, अरू बोलिरहेको।
एकैछिन ल, पालै पिलो बोलौँ ल, दुईजना बोलेपछि म बुझ्दैन, एक एकजना ल। कसले बोल्ने सुरुमा? लक्ष्मी शोभा महर्जनले बोल्ने कि निरञ्जन श्रेष्ठले बोल्ने?
म।
ल बोल्नुहोस् हजुरले नै।
न्यू डेमा चाहिँ न्यू टिचर पनि आउँछ?
मै हुन्छु टिचर, मै नयाँ मै टिचर, मै पढाउने हो हजुरहरूलाई।
होइन, मैले
हजुर।
एक एक दिनमा नै अरू अरू टिचर पनि आउँछ भने।
हजुर।
ए।
आउनुहुन्न, आउनुहुन्न। स्क्रैच प्रोग्रामिङमा चाहिँ म हुन्छु, अरू अरू कोर्सहरूमा चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सरहरू हुनुहुन्छ, उहाँहरूले अर्को अर्को कोर्सहरू पढाउनुहुन्छ। स्क्रैच प्रोग्रामिङमा पढाउने भनेको म हो, हजुरहरूको टिचर म हो।
कलर्स त
ल निरञ्जन श्रेष्ठले के भनिराख्नु भएको थियो हजुरले?
के भन्छ ये त्यो चाहिँ हामीले त्यो गेम आयो त नि, त्यो गेम आयो।
हजुर।
त्यो कम्प्युटर ल्याबमा गएको थियो के हामीले।
कम्प्युटरमा गएको?
हाम्रो कम्प्युटर त बिग्रेको त, तर हामीले स्कुलमा गर्छु के त।
के ए हजुरको कम्प्युटर बिग्रेको छ?
स्कुलमा गर्छु हामीले त।
ए स्कुलमा गर्नुहुन्छ हजुरहरूले? हुन्छ नि त, स्कुलमा पनि फ्री टाइम पाउनु भयो भने त हजुरहरूले गर्दा भयो, नत्र हजुरहरूलाई एउटा ल्यापटप त चाहिन्छ नि, ल्यापटप कम्प्युटर भयो भने त अनि त स्क्रैच प्रोग्रामिङ गर्ने, हामीले यहाँ सिक्दै जाँदै।
त्यो के भन्छ ल्यापटप, मेरो बाबाले त ल्यापटप नै
हजुर।
निरञ्जन, यो कम्प्युटर बनाएपछि हो बनाउने हो के गर्ने हो?
दाजिआइदियो।
पख न, कम्प्युटर बनाउनु पर्छ।
म हजुरको मम्मीले भनिदिइहाल्नु भने ल्यापटप बनाइदिनुहुन्छ, अनि त्यसपछि सिक्नु होला नि त, होइन? ल।
सर,
हजुर।
त्यो भाइलाई त सिक्न त गाह्रो छ त, होइन?
छैन।
होइन, कसरी गाह्रो नि, म छँदैछु त यहाँ सिकाउन। अब कम्प्युटर आइहाल्छ नि अर्को, हाम्रो यस क्लासहरू पनि चाँडै स्टार्ट हुन्छ, हामीले चाँडैदेखि चाँडै चाँडै हामीले क्लासहरू स्टार्ट गरिसक्यो, उसको पनि नयाँ ल्यापटप या हाम्रो पुरानो ल्यापटपहरू छन् बनाइहाल्नुहुन्छ नि उहाँले, अनि सजिलो भइहाल्छ नि उहाँलाई सिक्न, होइन र?
हो।
ल ल, हामी अर्को स्लाइडमा जान्छौँ है अब।
ल।
ल ल ल, हामीले अब के के चाहिन्छ त पढाउने बेला?
हामीसँग
पढाउने बेलामा हामीहरू टुल युज गर्छु नि।
हजुर। हजुर हजुर, यही टुल्सहरू हो के हामीले टुल्सहरूमा म यही कुरा भन्न गइरहेको छु। टुल्सहरू के के युज गर्ने त? पहिलोमा हाम्रो माइक्रोसफ्ट टिम्स हुन्छ। हामीले अहिले जस्तै यो क्लास गरिरहेको छौँ नि त, हो कसरी गरिरहेको छौँ त? माइक्रोसफ्ट टिम्सबाट त गरिरहेको छौँ होइन, लाइभ।
Live class. Sound आएन फेरि, साउन्ड आएन सर।
हजुर, एकैछिन मैले म्युट गरेको थिएँ।
सर।
ए ओके।
हजुर, टुल्सहरूमा हामीले माइक्रोसफ्ट टिम्समा पनि कसरी चलाउने, जोइनहरू कसरी गर्ने, अब केही कुराहरू अब साउन्ड नआएर च्याटहरूमा पनि हामीले टाइपिङ गरेर सिक्ने, बोल्ने, योहरूको पनि हाम्रो 7 डेज क्लास हुन्छ। यिनीहरूमा नि हामीले सबै ट्रेनिङहरू दिन्छौँ माइक्रोसफ्ट टिम्सको है। यो कुराहरू हजुरले एकदमै चाँडै सिक्नुहुन्छ, यिनीहरू एकदमै सजिलो छ सिक्नलाई पनि माइक्रोसफ्ट टिम्सको पनि। अनि हाम्रो स्क्र्याच प्रोग्रामिङ प्लेटफर्म, हाम्रो त्यही अघि हजुरलाई मैले जुन देखाएँ स्क्र्याच प्रोग्रामिङ सर्च गरेर देखाएको नि, हो त्यही नै हामीले त्यही नै हामी एनिमेसन गेम्सहरू बनाउँछौँ। अनि तेस्रो थर्डमा चाहिँ recorded videos after each session. हामीले के पाउँछौँ भन्दाखेरि अब अहिलेको क्लासको रेकर्ड भइरहेछ, अनि यो हजुरहरूले एसेस गर्न सक्नुहुन्छ। हजुरहरूले क्लास जोइन गरिसकेपछि हजुरहरूले यो क्लासहरूको अब जस्तै हजुर।
सर, अघि न त म्याम हुन्थ्यो नि त, अब तपाईँ हो, अब जहिले पनि तपाईँ हो।
हजुर मै नै हुन्छु।
किनकि मलाई धेरै वरिड भइरहेको नि त सर, तपाईँ अर्को सर आउँछ अनि फेरि फेरि यहाँ आउन बित्तिकै तपाईँ हुन्छ हुँदैन।
ए यस्तो हो, म्याम चाहिँ एकछिनको लागि मात्र आउनु भएको थियो। अब चाहिँ स्क्र्याच प्रोग्रामिङ मैले नै पढाउने हो। अब कहिलेकाहीँ म बिरामी भयो भने म्याम चाहिँ आइदिनुहुन्छ, रिप्लेस गरिदिनुहुन्छ, नत्र मै आउँछु सधैँ हजुरहरूलाई पढाउन।
ए, मलाई त झनै मलाई त धेरै यस्तै यस्तै सबै दिनमा हुन्छ भनेर सर आउँछ म्याम आउँछ, सर आउँछ म्याम आउँछ, सर आउँछ म्याम आउँछ भन्छ।
हजुर। होइन होइन, त्यस्तो होइन। अब हजुरहरूलाई ट्रेनिङ दिने अब मैले नै सबै कुरा गरिदिन्छु, हजुरहरूलाई मैले नै सबै कुरा सिकाउने हो। अब अस्तिसम्म थिइनँ म पनि, भर्खरै यो हजुर वाइसिएमा जोइन गरे हो कि, पहिल्यैदेखि स्क्र्याच प्रोग्रामिङ गर्दै आइँदा पनि वाइसिए भर्खरै जोइन गरे हो। त्यसैले गर्दा चाहिँ सरहरू फिक्स हुनुभएको थिएन। अब चाहिँ म आइसकेँ, हजुरहरूलाई मैले नै पढाउने हो प्रोग्रामिङ, स्क्र्याच प्रोग्रामिङको चाहिँ।
हस्, हुन्छ।
हुन्छ ल। हजुरहरूले recorded videos after each session, हाम्रो हरेक दिनको क्लासको रेकर्डेड भिडियोज पाउनुहुन्छ। जस्तै हजुरकोमा अब 6:30 बजीदेखि लिएर 8 बजीसम्म क्लास हुन्छ भने अब त्यति बेला चाहिँ कसैको इन्टरनेटै नभए, बत्ती नभए अप्ठ्यारो हुन्छ नि त, अब क्लास छुट्यो। त्यसमा चाहिँ के गर्दाखेरि अल्टरनेटिभ मेथड चाहिँ के हो भन्दाखेरि हामीले रेकर्डेड भिडियोजहरू हेर्न सक्नुहुन्छ। फ्री टाइम जब लाइन आएर इन्टरनेट आइसकेपछि हजुरहरूले त्यो उहाँ म हजुरहरूलाई यो कसरी हेर्ने त भन्दाखेरि त्यो पनि सिकाउँछु पछि। अब हाम्रो क्लासहरू स्टार्ट भइसकेपछि रेकर्डेड भिडियोजहरू कसरी एसेस गर्ने त त्योहरू कुरा पनि सिकाउँछु। अनि अर्कोमा छ कि PPTs for everyday reference. अब जस्तै कि यो हाम्रो डेमोको पिपिटी भयो नि त, प्रेजेन्टेसन भयो नि त, हो यस्तै गरी हामी यसरी नै गरेर पढ्ने के। पिपिटीमा के के छ नयाँ टपिकहरू इन्ट्रोड्युस गराउँदै पिपिटीहरूमा देखाउँदै हामी यसरी नै पढ्ने हो के। बुझ्नुभयो सबैजनाले?
बुझ्नुभयो।
बुझ्नुभयो।
ए ल ल हस् ल, ओके ओके ल
बुझेँ सर।
बुझेँ सर।
ल ल ल ल के के चाहिन्छ त हामीलाई? हजुर हजुर हजुर
Laptop, PC, stable internet connection, notebook and pen for quick note, help, headphones.
हजुर हजुर
ए सरी, मैले हेडफोन्स लाएन, सरी ल।
हजुर। केही छैन, अप्सनल छ त्यो कुरा। हजुरहरूले सुनिराख्नु भएको छ अनि स्पष्ट क्लियरली सुनिराख्नु भएको छ भने हेडफोन चाहिँदैन। अब हजुरहरू कसैकोमा अब बाहिरबाटको साउन्ड आइरहेको हुन्छ नि त, गाडी साडी चलेको, त्यति बेला हेडफोन लगायो भने अझै क्लियरली सुन्न सक्नुहुन्छ। हेडफोन अप्सनल हो।
अर्कोमा चाहिँ पोजिटिभ एन्ड इनर्जेटिक माइन्डसेट, त्यो चाहिँ चाहिन्छ है, एकदमै चाहिन्छ। पोजिटिभ हुनु पर्यो र इनर्जेटिक त हुनै पर्यो। हो, आज म यो गर्छु सिक्छु भनेर आउनै पर्ने हुन्छ त्यस्तो गरी। ल ल, म फेरि एकचोटि भनिदिन्छु, ल्यापटप नत्र पिसी चाहिन्छ, एउटा स्टेबल इन्टरनेट कनेक्सन पनि चाहिन्छ।
सर। Sir.
अनि साइडमा चाहिँ हरेक दिन होइन एउटा नोटबुक, नयाँ नोटबुक किन्ने, नत्र पुरानो भए पनि केही छैन, र नयाँ नोटबुक पनि भयो, नोटबुक लिने, पेन लिने, अनि मैले के के पढाउँछु होइन त्यो कुराहरू सबै नोट्समा लेख्ने है।
Sir.
अनि हजुर।
सर, हामीले त्यो नोटबुक पेनको सट्टा स्क्रिनसट लिएर राख्ने मिल्छ?
हजुर, के राख्न मिल्छ?
स्क्रिनसट लिएर राख्ने मिल्छ पछिको लागि?
हजुर, हुन्छ हुन्छ हुन्छ, त्यो पनि हुन्छ। तर हजुरहरूले नोट्स बनाउनु भयो भने अझै राम्रो, हजुरहरूले याद हुन्छ नि त लेख्दै जाँदाखेरि, केही कुरा लेख्दै जानुभयो भने हजुरहरूलाई चाँडै माइन्डमा क्याप्चर हुन्छ क्या यो कुराहरू। मैले आफैले यी हेर्नु न, मैले आफैले यहाँ रेकर्ड लेख्दै लेख्दै गर्दै गरेको छु यी मेरो नोटबुकमा यी।
Sir. Sir.
हजुर।
मैले पनि गरेको थियो छ त। अलि अलि धेरै लाइट छ।
ए हो, नाइस। हजुर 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 पनि नोटबुकमा लेख्दै जानु कि हजुरहरूलाई पनि एकदमै, हजुरहरूलाई केही खोज्नु पर्यो भने स्क्रिनसट भन्दा पनि स्क्रिनसट पनि गर्दा भयो, न त नोटबुकमा अझै सजिलो हुन्छ नि त हेर्न। मैले सरले पढाइराख्नु भएको बेला आजको डे वानमा मैले यो कुरा सिकेँ भनेर नोटबुकमा हेरेँ, यस्तो चटक्क एकैचोटिमा हेर
नोटबुकमा डे 1 डे 2 बनाऊ है।
हो। यसरी नै हामीले नोटबुक चाहिन्छ, हामीले नोटबुकमा पेन, नोटबुक र पेन चाहिन्छ नोट्सहरू बनाउन। ल
हस् सर।
यो ल सबैजनाले बुझ्नुभयो के के चाहिन्छ भनेर कोर्स पढाउन, सेल्फिङ पढाउन?
बुझ्नुभयो?
बुझे सर।
Yes, sir.
ल हस्, ल ल अर्कोमा अर्को स्लाइडमा जाउँ।
Sir. Sir.
हजुर, केही सोध्नु पर्ने छ?
हो छ म।
भन्नुहोस् भन्नुहोस्।
ए सरी सरी ल। ए
ए ल ल, केही छैन केही छैन, ल।
Sir,
हजुर भन्नुहोस् न, भन्नुहोस्।
म भन्नु। अम, अब
आजको मैले सबै गरिहालेँ।
के भन्नुभएको?
आजको लेख्ने मैले सबै गरिहालेँ।
ए हो, एकदमै राम्रो। ल यस्तै हुनुपर्छ, सबैजना नोट्सहरू बनाउँदै सिक्दै चाँडै हुन्छ, चाँडै सिकिन्छ, हामी नयाँ नयाँ कुराहरू चाँडै सिक्छौँ। ल
Sir, मैले पनि नोट्सहरू बनाउँदैछु।
ए नाइस नाइस। हामीले अब यस्तै यस्तै गर्दै जानु भने, राम्रो क्रिएटिभिटी गर्दै जानुभयो भने प्रोजेक्टहरू राम्रो, अब जस्तै क्लासहरू कोर्सहरू गर्दै जानुभयो भने हजुरहरूलाई म अवार्ड पनि दिन्छु, गिफ्ट पनि दिन्छु। ल है त, चक्लेट त सबैलाई मनपर्छ होला होइन र?
हो।
हो, हजुरहरूले प्रोजेक्ट बनाउँदै जानु, एउटा एउटा सबैभन्दा जसको सबैभन्दा राम्रो प्रोजेक्ट बनाउँछ म चक्लेट दिन्छु। ल
यो।
ल है,
हस् सर।
ल क्लास स्टार्ट हुने, हाम्रो क्लासहरू स्टार्ट हुन्छौँ त्यति बेला चाहिँ। ल अर्कोमा के छ हेरौँ है, अर्को पिपिटीमा के छ स्लाइड हेर्छौँ। ल कोर्स सकिसकेपछि हाम्रो एक महिनाको जुन कोर्स हुन्छ होइन, हाम्रो एक महिनामा 4 हप्ता हुन्छ। 4 हप्तामा हामीले के के कोर्स, एक महिनामा हाम्रो जस्तै अब कोर्सहरू सकेपछि हामीले के के पाउँछौँ त आफ्टर कोर्स कम्प्लिसन? सबैभन्दा पहिलो आफैले एउटा animation, create impressive animations and interactive mini projects. हजुरहरूले अब हजुरहरूले सिकेको कुराहरू हजुरहरूले आफै बनाउन सक्नुहुन्छ होइन। मिनी प्रोजेक्ट्सहरू हजुरले आफैले बनाउन सक्नुहुन्छ। जस्तै मिनी प्रोजेक्ट्सहरूमा गेम्सहरू पर्यो, हाम्रो स्टोरिजहरू पर्यो, इम्प्रेसिभ एनिमेसन्सहरू पर्यो, यो कुराहरू आफैले बनाउन सक्नुहुन्छ सिकिसकेर। अर्कोमा builds game, simple games independently from start to finish. हजुरले सुरुदेखि लास्टसम्म हजुरले आफैले एउटा गेम्सहरू बनाउन सक्नुहुन्छ। यो गेम्सहरू अब जस्तै कि मैले भर्खरै हजुरहरूले जम्बी गेम्स देखाएँ, यो हजुरले आफैले बनाउन सक्नुहुन्छ एक्लै एक्लैले। यो कुराहरू जब सबै कुरा हामीले सिकिसकेपछि होइन, हजुरहरूले सबैजना सुनिराख्नु भएको छ होइन?
अँ सर, सुनिरहेको छु।
हो सर, सुनिरहेको छ।
हस्, ल ल है, ल अर्कोमा के छ?
सुनिरहेको छु सर।
Boost creativity, confidence and focus. अघि मैले भनेको हो, क्रिएटिभिटी आइडियाहरू हाम्रो जेनेरेट हुन्छ, कन्फिडेन्स लेभल अप हुन्छ, हाम्रो फोकस पनि हाम्रो बढ्छ हामीले यो कुराहरूमा।
अर्कोमा strengthens logical thinking and problem solving abilities। हाम्रो लजिक, हाम्रो थिङ्किङ क्यापेसिटीहरू बढ्छ यो कुरा स्क्र्याच प्रोग्रामिङ गरेपछि। प्रब्लम सल्भिङ एबिलिटिजहरू पनि हाम्रो स्ट्रेन्थ इन्क्रिज हुन जान्छ, होइन? अनि safe and guided early exposure to digital skills। हामीले नयाँ नयाँ स्किल्सहरू मार्केटमा कुन नयाँ नयाँ स्किल्सहरू आइरहेछ केही कुराहरूमा, जस्तै अब नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ मार्केटमा, यो कुराहरू हामीले चाँडै थाहा पाएर हामीले चाँडै कुरा चाँडै सिक्न पनि पाउँछौँ, एकदमै राम्रो तरिकाले सिक्न पाइन्छ, होइन? अनि लास्टमा के छ भन्दा final project showcase plus certificate of completion। अब हजुरहरूले सब पढिसकेपछि, होइन, हाम्रो जुन एक महिनाको कोर्स हुन्छ, हजुरहरूले यो कोर्स गरिसकेपछि हजुरहरूले एउटा प्रोजेक्ट बनाउने, प्रोजेक्ट बनाइसकेपछि, होइन, हजुरहरूले यहाँ हाम्रो वाइसी एकाडेमीमा आएर हजुरहरूले देखाउनु पर्ने हुन्छ, सर मैले यो प्रोजेक्ट बनाएको छु, अनि यो कुरा एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ है। ध्यानले सुन्ने, सबैजना ध्यानले सुन्ने है। सुनिराख्नु भएको छ नि?
छ।
हो।
Yes, sir.
हस् सर।
हो, सबैजना होइन, एक दिन समय हाम्रो कोर्स सकिसकेपछि हजुरहरूले एउटा प्रोजेक्ट बनाउने, प्रोजेक्ट बनाएर मलाई देखाउने, ठिक छ? नत्र हामी मभन्दा पनि ठुलो सर हुनुहुन्छ, उहाँ सरलाई देखाउने, सरलाई देखाएर अनि सबैभन्दा जसको सबैभन्दा राम्रो प्रोजेक्ट बन्यो, होइन, उसलाई हामी अवार्ड दिन्छौँ। अवार्ड भनेको थाहा छ, होइन? गिफ्ट।
सर।
हजुर।
म सबैजनालाई के भनौँ?
हजुर, भन्नुहोस् न।
सबैजना माइक्रोफोन अन गर त, तपाईँहरू पनि त कुरा गर्ने हो नि।
हजुर, सबैले कुरा गर्नुपर्छ नि, सबैजनाले माइक अन गरेर कुराकानी गरौँ न।
भन भन।
अब हामी क्लास
अरू पनि अन गर न सर, तपाईँको अफ गर्नु न प्लिज, म कुरा गर्न।
ए हुन्छ हुन्छ ल।
ल भाइ भन।
सबैजना अन गर त।
अन गर्नुहोस् भन्नु न।
अन गर्नुहोस् त।
हाई भन्नु न।
अन छ?
हाई भन्नु।
छ।
एउटाको त छैन।
छ।
त्यो भाइ हो।
भाइ दादा दिदी।
ल यहाँ सुन्नु सबैजना।
हो भाइ।
सुनिरहेको छ?
ल भन, सुनिराख, भन।
ल हुन्छ। ल हामीहरू गेम बनाउँदाखेरि हामीहरू के युज गर्छ?
ओहो टिचर।
हामीहरू स्क्र्याच प्रोग्रामिङको वेबसाइटमा गएर त्यो कोडहरूबाट ड्र्याग एन्ड ड्रप गरेर लजिक युज गरेर बनाउनु पर्छ।
ए हो, ए ल ल। अनि त मैले अघि नै फर्स्टमा सिकेको नि।
तपाईँले चाहिँ तपाईँ सरलाई कुरा
ल सर कुरा गर अब, गर्नुहोस्
गर्नुहोस् अब।
ए हस् हुन्छ, ल ल ल, म कुरा गर्छु ल।
अब।
Excuse me sir.
हजुर भन्नुहोस् न।
मैले चाहिँ हजुरले एउटा कुरा सोध्नु थियो।
हजुर सोध्नुहोस् सोध्नुहोस्।
प्रवेश सरले चाहिँ हामीहरूलाई एउटा लिङ्क पठाउनु भएको।
हजुर।
अब भोलि पर्सिको यो क्लासहरूमा पनि सेम लिङ्कबाट हुन्छ कि डिफ्रेन्ट?
होइन, हामी यसको हजुरहरूलाई अहिले प्रवेश सरले इनरोलमेन्ट फर्म पठाउनु भएको छ, त्यो इनरोलमेन्ट फर्म भर्नुहुन्छ भने अनि हजुरहरूलाई क्लासको एसेस भेट्छ है। सुन्नुहोस् है, राम्ररी गरी सुन्नु, नोट गर्नु पऱ्यो भने नोट डाउन गर्नुहोस् ल।
हस् सर।
कपीहरू नोट डाउन, सबैजना नोट डाउन गर्नुहोस्। म भन्दै हजुरहरूलाई अहिले जुन सरले पठाउनु भएको होला, जुन लिङ्क पठाउनु भएको छ भने त्यो लिङ्क इनरोलमेन्ट फर्मको चाहिँ होला, मैले हेरेको छैन, मैले हेरेपछि इनरोलमेन्ट फर्मको हो। इनरोलमेन्ट फर्महरू भर्नुहोस् हजुर। इनरोल म हजुरलाई एउटा डेमो देखाउँछु ल एकैछिन। ए मैले यसमा सुन, यो कम्प्लिट गर्छु ल, म यो कम्प्लिट गरिहाल्छु, लास्टमा छु नि त म।
हुन्छ सर, पहिला कम्प्लिट गर्नु अनि बल्ल।
हुन्छ हुन्छ। अनि मैले के भन्थेँ, जसको सबैभन्दा राम्रो प्रोजेक्ट हुन्छ त्यसलाई म त्यसलाई अवार्ड दिन्छु ल, गिफ्ट दिन्छु। अनि गिफ्ट पनि पाउँछ, सबैभन्दा जसले राम्रो प्रोजेक्ट बनाउँछ उसले गिफ्ट पनि पाउँछ, प्लस सर्टिफिकेट पनि पाउने।
हस् सर।
सबैजनाले चाहिँ कोर्स जसले इनरोल गर्नुहुन्छ नि, हो सबैजना certificate of.
Sir,
हजुर
वाइसिएमा आएर लिने हो।
वाइसिएमा आएर हजुर, वाइसिएमा आएर हजुरहरूले प्रोजेक्ट सोकेस, हजुरहरूले प्रोजेक्ट देखाउनु पर्ने हुन्छ।
एकाडेमी
सर।
हजुरहरू आफ्नो प्यारेन्ट्ससँग आएर हजुरहरूले प्रोजेक्ट देखाएपछि हजुरहरू सबैभन्दा जसको राम्रो लाग्यो हामीले उसलाई गिफ्ट दिन्छौँ।
छ कि
सर।
बुझ्नु हजुर।
त्यसो भए त के सोचिरहेको नै थाहा छैन मलाई त, तर त्यसको अलिकति त भन्न आउँछ।
के चाहिँ?
तर मसँग आइप्याड छ नि, थाहा छ? अनि आइप्याड।
के प्याक छ? ए आइप्याड पो छ? हजुर हजुर।
हो, अन्त त्यहाँ लो टन्न गेम छ, थाहा छ? किनकि म
अब गेम खेल्ने होइन, गेम बनाउने हो के बेबी?
त्यो गेम हजुर हजुर।
म फर्स्टमा गेमर बन्ने नि त।
हुन्छ हुन्छ, त्यही त्यसको लागि त प्र्याक्टिस।
हो, गेमर बन्नु गेम खेल्नु भन्दा पनि आफैले गेम बनाउनु पर्ने हो के। हामीले यो प्रोग्रामिङ सिकेर, स्क्र्याच प्रोग्रामिङ सिकेर आफैले गेम बनाउने के, किन अरूको गेम खेल्ने?
भोलि भोलि तपाईँ बनाउने, साथीहरूलाई सिकाउने हस्।
सर।
हो हजुर।
तपाईँ म सबैजनालाई पनि फेरि कुरा गर्ने तपाईँ तपाईँ
ल भयो, अब एकछिन वेट, एकछिन से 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 से।
ल हामीले अब यहाँ कहाँ सर्टिफिकेट अफ कम्प्लिसन हामीले सबैजनाले अब हजुरहरूले पनि आएर प्रोजेक्ट देखाइसकेपछि हजुरहरूले प्रवेश सरले नत्र मैले सर्टिफिकेट प्रोभाइड गर्छु। वाइसिएको चट्ट एकदम राम्रो ब्युटिफुल खाले सर्टिफिकेट हुन्छ होइन। हजुरहरूले यहाँ आएर सबैभन्दा राम्रो सब कसको प्रोजेक्ट राम्रो हुन्छ त्यसलाई गिफ्ट पनि पाउँछ, अनि सबैजनाले अरूले सर्टिफिकेट पनि पाउनुहुन्छ है। सर्टिफिकेट अफ कम्प्लिसन भनेर आउँछ, हजुरहरूले फोटो पनि खिच्ने सरसँग। अनि केही नआएपछि हजुरहरूलाई केही नबुझेपछि मलाई सोद्धा पनि भयो, नत्र हजुरहरूले ए यहाँ जाने यो कन्ट्याक्ट नम्बर सबैजना टिप्नु होला त, यो प्रवेश सरको नम्बर हो। केही नबुझेपछि हजुरले सरलाई कन्ट्याक्ट गर्दा हुन्छ। टिप्नु त नम्बर सबैजनाले।
सर, प्रवेश सरको नम्बर त मैले पहिलादेखि नै पाएको थिएँ, अनि सरले
ए हो,
सर,
मलाई यो वाइसिएको ग्रुपमा पनि एड हान्नु भएको।
ए अब कसैसँग छ हजुर?
सर, म मेरो मम्मीको मोबाइलमा छ प्रोफेसरको नम्बर।
ए ए हुन्छ हुन्छ, त्यसो भए त अरू अरू कसैकोमा छैन, कसैकोमा छ छैन भने टिपिहाल्नु होला है यो नम्बर।
सर,
हजुर।
अनि गिफ्ट कसरी दिनुहुन्छ उताबाट?
सर।
गिफ्ट आएपछि, गिफ्ट आएर यहाँ प्रोजेक्ट देखाउने, अनि प्रोजेक्ट देखाएपछि अनि म हजुरहरूको राम्रो लाग्यो भने हजुरलाई गिफ्ट दिन्छु।
सर।
हुन्छ सर।
हजुर।
तर कसरी गिफ्ट दिने?
ए भयो,
हजुरहरूलाई आएर के हजुरहरू अब के भन्छ यहाँ आउनुहुन्छ नि जब प्रोजेक्ट देखाएपछि।
अब यो अनलाइन क्लास भयो होइन, कोर्स कम्प्लिट भएपछि यसको एकाडेमी, यसको अफिसमा गएर त्यहाँ सर्टिफिकेट गिफ्टहरू पाउनुहुन्छ भन्नुभएको नि।
हजुर। उम्, उम्, हजुर, त्यही त्यही भनेको मैले पनि।
हेलो।
हजुर।
सर।
हेलो।
हजुर।
ए।
हजुर हजुर सर, हजुर म्याम।
सर। ए, म बोल्दैछु ल।
हजुर हजुर, भन्नुहोस् न।
ए नमस्ते, म चाहिँ आरुषको।
नमस्ते नमस्ते म्याम, नमस्ते।
नमस्ते। अनि म चाहिँ के के भन्नु चाहन्छु भन्दाखेरि, जस्तो अब यो हामीलाई यो लिङ्क आएर मैले चाहिँ फर्स्ट टाइम जोइन गरेको होइन।
हजुर भन्नु।
अनि अहिलेको नानीहरूलाई एआई लर्निङ एकदमै मस्ट छ।
हजुर।
अनि एज अ प्यारेन्ट हामी पनि एकदमै अब कन्सियसै छौँ यो कुरातिर होइन, किनभने मस्ट लर्निङ गर्नै पर्ने हुन्छ।
हजुर मस्त। हजुर। उम्,
अन्त अब मेरो बाबु चाहिँ क्लास फाइभमा पढ्छ। अनि क्लास फाइभमा पढ्दाखेरि चाहिँ जस्तो अब यहाँनिर हजुर पनि विराटनगरकै हुनुहुँदो रहेछ।
उम्,
अनि अब विराटनगरकै हो, बिकेभिएम स्कुलमा पढ्छ मेरो बाबु चाहिँ होइन।
हजुर। ए मैले पनि बिकेबीबाटै पास भएको हो, टेनसम्म त्यहीँ पढेँ हो।
अनि ए ए है, हजुर हजुर, म पनि यहाँ बिकेभिएममै टिचिङ गर्छु कि।
हजुर। ए हजुर।
हजुर, बिकेभिएममै टिचिङ गर्छु। अनि यो यिनीहरूको चाहिँ सायद अस्तिको मेबी लास्ट इयरदेखि चाहिँ होला, क्लास सिक्सदेखि चाहिँ मेबी पाइथन पनि यिनीहरूले सिक्नुपर्छ होला जस्तो लाग्छ।
हजुर
मैले त्यो सिलेबस हेरेको छुइनँ है। अनि जस्तो हामीले यो वान मन्थमा चाहिँ तपाईँको स्क्र्याचिङ प्रोग्रामबाट एउटा बेसिक लेभलबाट सिक्ने हो, त्यसपछि चाहिँ फर्दर हुँदै जान्छ होला नि त होइन?
हजुर हजुर। हजुर हजुर। हजुर।
फर्दर।
हामी स्क्रैच पढाउँदै जाँदाखेरि हामीले फ्रम एकदमै बेसिकदेखि अब कसैलाई केही नचलाउनै नआउनेसम्मदेखि नै स्टार्ट गरेर एकदमै प्रो लेभलसम्म बनाउँछौँ कि त्यस्तोसम्म बनाउँछौँ हामी।
हजुर
पाइथन पनि हामीले सिकाउने, लेभल अनुसार हामीले पाइथन पनि सिकाउँदै जाने।
हजुर हजुर हजुर। त्यही त, म चाहिँ मेरो छोरालाई चाहिँ के गर्नु इच्छा छ भनेर भन्दाखेरि उसको के अरे यस्तो उयोतिर नि, जस्तो अब कम्प्युटरहरूतिर के केहरूतिर अब उसको एकदम इन्ट्रेस्ट नै छ होइन।
हजुर हजुर।
अन्त अब के अरे एमआई चाहिँ जुन चाहिँ अब अहिलेको मोस्ट भनेको चाहिँ एमआई के अरे machine, Sorry, AI machine learning एकदमै इम्पोर्टेन्स रहेछ होइन।
AI AI. हजुर
अनि त्यो एआई मसिन लर्निङमा चाहिँ यिनीहरूले यस्तै बेसिक लेभलबाट सिक्ने हो कि जस्तो अब एकैचोटि त्यो सिक्दाखेरि पनि एउटा सिम्पल वेमा सिक्दै जाने पनि छ कि कतै?
हजुर। होइन, लाइक त्यस्तो पनि हुन्छ, तर यहीँबाट स्क्रच प्रोग्रामिङबाटै त हजुरहरूले सिक्दै जानु। स्क्रच प्रोग्रामिङ यस्तो हो कि हजुरको अब के हुन्छ भने एउटा एकदमै यो यिनीहरू किड्सदेखि नै किड्सको लागि नै बने हुन्छ क्या स्क्रच प्रोग्रामिङ। अनि यो गरिसकेर हजुर धेरै कुराहरूको आइडिया नलेजहरू आउँछ के।
सर अफ गर्नुपर्छ है।
अनि जसले गर्दा यो हजुर अब उहाँलाई अब हजुरको छोरालाई सिक्नु एआईहरू सिक्नु पर्यो भने हजुरहरूलाई अब बेस त बनिसकेको हुन्छ, यति कुरा त थाहा हुन्छ नि त, यस्तो यस्तो हुँदो रहेछ भनेर। अनि एआई त अलि भास्ट हुन्छ नि त हाम्रो, अब एआई त धेरै कुरा हुन्छ एआईहरूमा। हो, अहिले बेस कोडहरू अब बेसहरू बनिसकेर एआईहरू बिस्तारै बिस्तारै बुझ्ने बुझिन्छ क्या, त्यस्तो हुन्छ। स्क्रच प्रोग्रामिङ गराएपछि अनि एकदमै सजिलो हुन्छ पछि एमआई मेसिन लर्निङहरू पढ्नु पऱ्यो भने, एमएल एआईहरू पढ्नु पऱ्यो भने एकदमै सजिलो हुन्छ यो अहिलेदेखि नै यो स्क्रच प्रोग्रामिङ पढाउनु भयो भने।
हजुर हजुर। सर, अनि अब यहाँनिर सबैजना क्लासमा त के अरे सबै अब एउटै एज लेभलको नानी बाबुहरू हुनुहुन्न होइन, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट।
यो हजुर हजुर
सो एउटै ग्रुपमा राखेर गराउनुहुन्छ कि यिनीहरू अलिक ठुलोहरूलाई चाहिँ? किनभने अघि क्लास 8को बाबु पनि आउनु भएको थियो होइन, अनि सायद होला यहाँनिर, अनि यिनीहरूलाई चाहिँ अलिक डिफ्रेन्ट राखेर गराउनुहुन्छ कि एउटै सेम उसमा?
हजुर हजुर। हाम्रो एउटै सेममा हुन्छ, तर हामीले पालै पिलो एक एकजनालाई हामीले हेर्छौँ। यस्तो होइन कि यो अब ठुलो भयो भने यसलाई कम प्रायोरिटी, त्यस्तो होइन, हामीले इक्वल प्रायोरिटी दिन्छौँ। अब जस्तै कि अब मैले यहाँ केही कुरा पढाएँ होइन, अब मैले त हेर्नु पऱ्यो नि त के गरिरहेको छ के गरिरहेको छैन। अब पालै पिलो सोध्ने, हामीले त्यसकै अनुसार एउटा प्याटर्न बनाएको छौँ, त्यही प्याटर्नलाई फलो गरेर पालै पिलो हरेकजनालाई इक्वल प्रायोरिटी दिएर अनि सिकाउने, त्यस्तो गरी हुन्छ।
ए होइन, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि मतलब अब प्रायोरिटी त सबैलाई दिनु पर्यो तपाईँको स्टुडेन्ट भएपछि होइन, त्यो डिफ्रेन्ट प्रायोरिटी भनेको चाहिँ होइन कि, तर अब डिफ्रेन्ट एज लेभलको क्वेसन आस्किङ पनि डिफ्रेन्ट हुन्छ नि त।
हजुर हजुर
त्यही कारण अब अलिकति ठुलो केटाकेटीले त अब अर्कै हिसाबले सोध्छ होइन, अब सानो नानी अर्कै हिसाबले सोध्नुहुन्छ, अनि त्यही भएर चाहिँ मैले सोधेको।
हजुर हजुर हजुर। ए होइन, हामी एउटै क्लासमा राख्ने। अब जस्तै यस्तो हुन्छ नि त, अब सानो अब ठुलो ठुलो अब जस्तै हजुरले भन्नुभयो क्लास 8को पनि हाम्रो स्टुडेन्टहरू छ होइन, क्लास 3को पनि स्टुडेन्टहरू छ। अब त्यति अब क्लास 8को स्टुडेन्ट पढ्दै जाँदा पढ्दै जाँदा क्लास 3को स्टुडेन्ट पनि त्यति माइन्ड अप भइहाल्छ नि त ब्रेनको। अनि तिनीहरूले पनि बुझ्छ नि त, हो मेरो साथीले यस्तो क्वेसन सोधिरहेछ, अनि त्यसले पनि बुझ्छ नि सर यो भने किन उहाँले यस्तो क्वेसन सोद्धाखेरि अब मैले पनि बुझाउन सक्छु नि त। र त्यो अलि माइन्ड हाम्रो सार्प हुन्छ, बुस्ट हुन्छ
हजुर सर, अनि एउटा भन्दाखेरि लास्ट है, हजुरले यो अनलाइन क्लासेस मात्रै गरिरहनु भएको छ, क्लासेसहरू पनि गर्दै हुनुहुन्छ?
त्यो कुरामा अझै। हजुर हजुर। अहिले चाहिँ अनलाइन क्लास चाहिँ गरिरहेको छौँ, किनभने बेलुकाको समय 8 बजिहाल्छ।
Sir,
अब 8 बजेसम्म अलि ढिलो भइहाल्छ नि त, अनलाइन भइरहेछ।
sir,
अब पछि हेरौँ भने अब अफलाइन पनि हुनसक्छ क्लासहरू।
ए हजुर हजुर, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्थ्यो भनेर नि।
हजुर
हुन्छ।
sir,
हजुर।
can I go now?
ए एकैछिन है, म यो अलि इनरोल गर्ने सिस्टम देखाइदिन्छु ल, त्यसपछि हाम्रो क्लास इन्ड गरिदिन्छु ल। ल सबैजना एकचोटि यो नम्बर चाहिँ टिपिराख्नु त, 970 यो 9083872 भनेर टिपिराख्नु होला है।
What?
Sir,
जसको जो जो जोसँग छ त्योसँग ठिकै भयो, जो जोसँग छैन तिनीहरू।
सर,
हजुर।
मैले लेखिसक्यो।
ए लेखिसक्नु भएको?
टिपिसक्यो।
अनि ल, अनि के भन्छ हाम्रो यो
मेरो अलरेडी इनरोल भइसक्यो।
ए हुन्छ हुन्छ, त्यसो भए लेखिसक्नु भने राम्रो हो। नत्र होइन हजुरहरूलाई केही प्रब्लम भयो भने हाम्रो यो वेबसाइट ए यो टाइप गर्नु त यङ क्राफ्ट एकाडेमी भनेर यसमा जानु होला।
क्राफ्ट एकाडेमी भनेर, क्राफ्ट्स एकाडेमी।
एकछिन ल सर।
Sir okay.
ल ल ल ल,
ल भयो।
हजुरहरूले गुगलमा गएर होइन यो यङ क्राफ्ट्स एकाडेमी सर्च गर्नु होला। अनि यहाँ सर्च गरिसकेपछि यस्तो आउँछ होइन। यस्तो आएर हामी यसमा क्लिक गर्ने, क्लिक गरेर अनि हाम्रो यस्तो इन्टरफेस खुल्छ, यस्तो इन्टरफेस यस्तो देखिन्छ हाम्रो स्क्रिनमा। अनि यहाँ हेर्नु है, माथितिर इनरोल now भनेर छ, यता इनरोल now click गर्ने होइन। इनरोल now click गरेर यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ है। हजुरहरूले क्लास जोइन गर्नुहुन्छ भने हजुरहरूले यो क्लास भर्नुहुन्छ। जस्तै प्यारेन्ट्स नेम, हजुरको बुवाको नाम या आमाको नाम के हो, मम्मी ड्याडीको नाम के हो, कसैको एकजनाको नाम राख्ने, अनि हजुरको नाम राख्ने, हजुरको कति एज हो त्यो राख्ने होइन। अनि हजुर कुन क्लासमा पढिराख्नु भएको छ त, 3 4 5 6 7 8 9 10 कुन क्लासमा हो त्यो क्लास राख्ने। अनि यहाँ नेक्स्ट गर्ने, नेक्स्ट गरेर अझै के के फर्महरू हुन्छ है त्योहरू हाल्ने। त्योहरू हालिसकेपछि हामीले त्यसपछि इनरोल गर्ने हो है। बुझ्नुभयो सबैजनाले?
बुझ्नुभयो।
बुझ्यो सर।
ल ल, केही प्रब्लम भयो भने कसलाई कल गर्ने भन त?
प्रवेश सरलाई।
प्रवेश सरले।
हो, प्रवेश सरलाई कल गर्ने, त्यही नम्बर दिएको छु।
प्रवेश सर।
हजुरहरूले सबैजनाले इनरोल गर्नु पर्यो भने स्क्र्याच प्रोग्रामिङमा हजुरहरूले यो प्रवेश सरलाई कन्ट्याक्ट गरेर प्रवेश सरले इनरोल गरिदिनुहुन्छ है।
हुन्छ सर।
सर, अनि हामीहरूको चाहिँ प्रवेश सरको रोबोटिक्स क्लास भइरहेको हुन्छ।
ल हजुर। हजुर।
अनि त्यति बेलामा प्रोजेक्टहरू आज गरेको प्रोजेक्टहरू देखाउनु मिल्छ?
रोबोटिक्स क्लासको छुट्टै छ, रोबोटिक्स क्लासको सर चाहिँ छुट्टै छ। रोबोटिक्स क्लासमा त्यही रोबोटिक्सको
रोबोटिक्स क्लासको पनि प्रवेश सर नै हो सेम।
ए प्रवेश सरले रोबोटिक्स, प्रवेश सर अर्गनाइजर पनि हुनुहुन्छ। हाम्रो प्रवेश सर जुन हुन्छ नि रोबोटिक्स पनि हेर्नुहुन्छ, अनि हाम्रो हेड हो क्या सर चाहिँ, अर्गनाइजर हो सर। सरले ओभरअल सबै कुरा हेर्नुहुन्छ, प्रिन्सिपल भयो क्या प्रवेश सर, प्रिन्सिपल सर जस्तै भयो क्या हाम्रो।
हुन चाहिँ दुईवटा सर हुनुहुन्छ, हुन चाहिँ दुईवटा सर हुनुहुन्छ, एउटा प्रवेश सर अनि अर्को हो सर।
सर।
उमेश सर हुनुहुन्छ।
सर,
हजुर।
अब सिद्धिन लागेको हो क्लास।
हजुर हजुर, सिद्धिन हाम्रो क्लासहरू चाँडै स्टार्ट हुन्छ है, हजुरहरू चाँडै इनरोल गर्नु होला ल।
ल।
सर,
हजुर।
हस्।
मैले इनरोल गरिसकेँ, अब म जाऊँ।
ए अँ हुन्छ ल, सबैजना इनरोल गर्नु होला है।
हस् Sir,
Okay sir.
ल सबैलाई bye bye, good
bye.
Okay sir,
night.
Bye.
bye.
ल बाई, खाना खाएर सुत्नु होला ल।
बाई। ल।
हुन्छ।
ल ल, क्लास लिभ गर्दा हुन्छ।
हस्, bye. Good night sir.
ल bye Bye, good night सबैजनालाई, गुड नाइट।
Good night sir.
ल बाई, ल सबैजना bye.
Bye.
Bye bye Niranjan, bye. ल
Bye bye.
Bye sir.
ल, bye bye Dasharath, bye. Yansh Paudel. हजुर। ए, professor.
Yes, I stop recording now.
अब।